परमेश्वरको वचन चाहिँ नि तपाईले सुत्दाखेरि सिरानी बनाउनलाई होइन, मजाले ऱ्याप गरेर अरूलाई देखाउनको निम्ति होइन, तपाईँ कतिको आत्मिक हुनुहुन्छ भन्ने कुरा प्रमाण गर्नको निम्ति होइन। परमेश्वरको वचन नाइस कभरले सजाएर चाहिँ ताकमाथि राख्नको निम्ति होइन। परमेश्वरको वचन तपाईँको हृदयमा लोड गर्नको निम्ति हो। अनि जब शत्रुले एट्याक गर्न आउँछ, मुखबाट AK-47 निकालेको जस्तो निकाल्नको निम्ति हो। तर आज विश्वासीले न त परमेश्वरको वचन हृदयमा राखेको छ, न त मनमा राखेको छ, तर केवल दिमागमा मात्रै राखेको छ। परमेश्वरको वचन जीवित तब हुन्छ, परमेश्वरको वचन क्रियाशील तब हुन्छ जब तपाईँले परमेश्वरको वचनलाई हृदयमा राख्नुहुन्छ र मुखले बोल्न थाल्नुहुन्छ। दाउदले त्यही कुरा भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले हृदयमा राखेको छु। दाउदले कसरी पाप गरे? जब दाउदको हृदयमा परमेश्वरको वचन थिएन। अनि दाउदले पाप गरिसकेपछि मात्रै भन्छ कि अब म चाहिँ तपाईँको विरुद्धमा नजाउँ भनेर चाहिँ अब चाहिँ मैले तपाईँको वचनलाई मेरो हृदयमा राखेको छु। अघि दाउदको हृदयमा परमेश्वरको वचन नभएकोले गर्दाखेरि, बिचमा ऊ ब्ल्याङ्क भएकोले गर्दाखेरि उसले पाप गर्यो, उसले व्यभिचार गर्यो, उसले हत्या गर्यो। तर आज दाउदले भन्दैछ, अब चाहिँ मेरो हृदयमा परमेश्वरको वचन छ। जब व्यभिचारको स्पिरिटले मलाई एट्याक गर्न आउँछ, म बृहत वचन प्रहार गर्छु। हालेलुया। जब रिसको स्पिरिटले मलाई एट्याक गर्न आउँछ, परमेश्वरको वचन प्रहार गर्छु। जब नखाने कुराहरू खानको निम्ति मलाई परीक्षित गर्छ, त्यतिखेर म परमेश्वरको वचन प्रहार गर्छु। जब मलाई रोगले मलाई सताउनु खोज्छ, म परमेश्वरको वचन प्रहार गर्छु। जब मलाई घटी कमीले घेर्नु खोज्छ, म परमेश्वरको वचन प्रहार गर्छु।